कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, चिनिया कम्युनिस्ट पार्टीको 19औं राष्ट्रिय महाधिवेशनको अहिले सन्दर्भ छ र चीनले यो महाधिवेशन मार्फत सेनालाई विश्वकै सबैभन्दा बलियो सेना बनाउने, त्यसैगरी अन्तर्राष्ट्रिय नेतृत्व लिने र गरिबी निवारण लिने जस्ता धेरै महत्वाकांक्षी योजनाहरू र लक्ष्यहरू अगाडि सारेको छ। कुनै बेला विदेशीको दबदबामा रहेको चीन, गरिबी अशिक्षाले आक्रान्त चीन यो छोटो अवधिमै, केही वर्षको अवधिमै विश्वलाई नेतृत्व गर्ने एउटा महत्वाकांक्षाका साथ अगाडि बढिरहेको छ। आज हामीले यो प्रसंग किन उठाउन खोजिरहेका छौं भने चीन र हाम्रो सन्दर्भको कुरा गर्दा धेरै मिल्छ। गरिबी अशिक्षाबाट पछाडि परेको, प्रचुर मात्रामा प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि त्यसलाई उपयोग गर्न नसकेको, अर्कोतर्फ विदेशी प्रभाव अत्याधिक भएकाले आन्तरिक निर्णय, देश र जनताको चाहना अनुसारको निर्णय, कार्यक्रम, योजना ल्याउन नेतृत्व असफल भइरहेका त्यस्ता सन्दर्भहरू जुन हामीसँग विद्यमान छन्, ती पछाडि परेको हिजोको चीनसँग मिल्दोजुल्दो छ। चीनले यी सबै कुराहरूलाई कसरी पार गर्दै यो अवस्थासम्म आयो? अहिले ओबीओआर जस्तो एउटा महत्वपूर्ण कार्यक्रम अगाडि उसले सारेर विश्वलाई एउटा धेरै भागलाई एउटा सञ्जालमा गोलबद्ध गर्न खोजिरहेको छ। हामी किन सक्दैनौं यस्ता कार्यक्रमहरू अगाडि ल्याउन? हामीले चाहिँ के सिक्नुपर्छ चीनबाट पाठ? यी लगायतका विषयमा केन्द्रित रहनेछौँ आजको श्रृङ्खलामा। र आज हामीसँग हुनुहुन्छ चीन मामलाका जानकार प्राध्यापक डाक्टर नन्द सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो अहिले भने जस्तै यो जुन महत्वाकांक्षा अगाडि सारेको छ नि अहिले चीनले, यो कस्तो महत्वाकांक्षा हो?
वास्तवमा यसको इतिहास हेर्ने भने यो आज भर्खरै सुरु गरेको एक दुई वर्षको महत्वाकांक्षा भएन र कम्युनिस्ट पार्टी स्थापना भएको करिब करिब अहिले 1921 हेर्ने हो भने करिब करिब 97-98 वर्ष भयो। यो दौरानमा उनीहरूले चिनिया लिडरसिप एउटा गजबको के छ भन्दाखेरि उनीहरूले 100 वर्ष, 150 वर्ष, 200 वर्षको योजनाहरू बनाउने गर्छ। उदाहरण लागि तपाईँलाई भन्ने भने छिङाई टिबेटको जो रोड बन्यो त्यो 1956मा के अरे 2005मा जो उद्घाटन भयो त्यो 1905मा सनेत सेनको पालामा बनाएको योजना रहेछ। 100 वर्षपछि उनीहरूले त्यसलाई पुरा गरे। सनेत सेन पछि कम्युनिस्ट पार्टी त धेरै पछि स्थापना भयो, 1921मा होइन, 1905मै उठाएको रहेछ कि। त्यो योजना जो राष्ट्रको लागि महत्त्वपूर्ण छ त्यो योजना उनीहरूले कन्टिन्यू गर्दै अहिले त पुरा गरे। त्यसैले मैले भन्न खोजेको के भने अहिले चिनिया कम्युनिस्ट पार्टीले जे नीति लिएको छ 1921 पछिको कम्युनिस्ट पार्टीले लिएको सोचेको योजना उसको वर्ग चरित्रका कारण र 1949 पछि जुन पिपल्स रिपब्लिक अफ चाइना जुन बन्यो अहिले पिपल्स रिपब्लिक अफ चाइना बनेपछि अहिले चीनमा जुन खालका परिवर्तन आयो वास्तवमा कम्युनिस्ट पार्टीले 100 वर्षमा चीनको गरिबी अन्त्य गर्ने, अर्को 100 वर्ष भनेको 1921 देखि 1920 सम्म त्यो एउटा कम्युनिस्ट पार्टीको स्थापना भयो नि, त्यो 100 वर्षमा गरिबी अन्त्य गर्ने र अर्को 100 वर्ष भनेको उसले क्रान्ति सफल गरेको 1949 देखि 2048 सम्म भन्नुहोस् न, त्यो अर्को चाहिँ 100 वर्षमा संसारमा चाहिँ सबभन्दा शक्तिशाली भएर आउने डेमोक्रेटिकल्ली, इकोनोमिकल्ली सिभिलाइज र मोडर्न नेसनहरूमा आउने दुईटा कुरालाई हामीले 200 तपाईँको 100 प्लान्स भन्छौँ हामीले। त्यो प्लान उसले त्यतिखेर बनाएको थियो, जसको वरिपरि अहिले सब लिडरसिपहरू अहिले हिँडिरहेकोले मलाई के लाग्छ योजनाबद्धै उनीहरूको लामो समयको योजना भन्ने मलाई लाग्छ।
डाक्टर सन यात्सेनले त्यति बेला देखेको सपना अथवा ल्याएको योजना अहिलेको नेतृत्व पूरा गर्न प्रतिबद्ध छ, हैन? जुन व्यवहारमा देखाउँछ।
यदि त्यो चीनका लागि आवश्यक छ भन्ने लाग्यो भने चिनिया कम्युनिस्ट पार्टी होइन, चीनका कुनै पनि नेताले त्यो योजनालाई तलमाथि नगरेर प्रष्ट रूपमा राष्ट्रको पक्षमा लिने रहेछ भन्ने कुरा सनत सेनले सुरु गरेको छिङहाई टिबेटको जो रेल ट्रेन छ, जो ट्रेन बन्यो त्यो बनाउनलाई करिब करिब 100 वर्ष लाग्यो, जसको चाहिँ लम्बाइ अहिले 1956 किलोमिटर छ, जसको करिब करिब 471 किलोमिटर 500 मिटर भन्दा माथि, 500 के अरे त्यो 1000 मिटर भन्दा माथिको हाइटमा जहाँ हिउँ पर्छ त्यो क्रस गरेर सबभन्दा हाइएस्ट एल्टिच्युडको चाहिँ रोड बनाएको छ। अब लासादेखि काठमाडौँ आउनुको लागि करिब करिब अर्को 1000 भयो भने हामी त्यो 1000 किलोमिटर पास गर्यो भने हामी यहाँबाट सिधै चीनको प्रत्येक ठाउँबाट त्यहाँबाट विश्वमा जान सक्छौँ भन्ने यो कुरा 1974को नेपालको त्यतिखेरका राजा वीरेन्द्र चीनमा भ्रमणमा गर्दा माओसेतुङसँग भएको कुरामा माओसेतुङले कुरा राख्नु भएको छ, अब हामीले सुरु गरेको यो प्लान छिङ्गाईबाट टिबेटमा ट्रेन गयो भने काठमाडौँले जोड्न र तपाईँहरूको त्यो लुप तयारी गर्न हामीलाई सजिलो हुन्छ भन्नुभएको रहेछ। इतिहास हेर्दा यसो हेऱ्यो भने त आज ओभरनाइट भएको छ।
यो हाम्रो सौभाग्य हो कि विडम्बना हो? हामी कहाँ रेल मार्ग लगायतका विविध विकासका भौतिक पूर्वाधारका कुराहरू हाम्रो नेतृत्वले भन्दा पनि चिनिया नेतृत्वले देखिरहेका छन्, देखिदिनु पर्ने अवस्था छ। यो हाम्रो सौभाग्य हो कि विडम्बना हो?
दुर्भाग्य के हो भने यो दुर्भाग्य, यो दुर्भाग्य, यो दुर्भाग्य हो।
यो विकासका दृष्टिकोणले, आधुनिक दृष्टिकोणले पनि हेरौँ न यसलाई।
दुर्भाग्य किनभने हामी संसारको प्रत्येक चिजको सूचना लिन सक्नुपर्छ, अध्ययन गर्न सक्नुपर्छ, अनुभव लिन सक्नुपर्छ, तर लिडरसिप त आफू जन्म हुनु पर्यो नि।
हामी कहाँ बीपीले देखेको सपना खै कहाँ छ, पुष्पलालले देखेको सपना खै कहाँ छ?
ए ए ए
धेरै अब धेरै पहिलाको कुरा नगरौँ, हिजो मनमोहन अधिकारीले देख्नुभएको सपना अथवा ल्याउनु भएका कार्यक्रमहरू अहिले कहाँ छन् होला? यस्तै अरू थुप्रै नेताहरू पनि हुनुहोला।
तपाईँले छोटो उत्तर दिउँ, उत्तर तितो छ। सत्य के हो भने नेपाली काङ्ग्रेसको बीपीका कुरा गर्नुहोस् या पुष्पलालका कुरा गर्नुहोस् या मदन भण्डारी पछिका मनमोहन अधिकारीका कुरा गर्नुहोस्, यदि पार्टीभित्र अनेस्ट, इमान्दार, will power, फेरि इमान्दार मात्रै भएर भएन, will power र त्यसलाई लागू गर्न डिभोसन, तिनटा चिज भएन भने नेसन बन्ने रहनेछ, राष्ट्र बन्ने रहन्छ। हाम्रो अहिलेका नेताहरूमा यो तिनटै कुरा छैन। दुर्भाग्यपूर्ण, न कम्युनिस्टहरूमा छ न काङ्ग्रेसमा छ। तर यिनीहरूले के सिक्नुपर्छ भने इमान्दारिता हुनुपर्छ आफूसँग, त्यसको हिसाबले will power develop गर्नुपर्छ, त्यो will पावरलाई ट्रान्सलेट गर्न डिभोसन हुनुपर्छ भन्ने कुरा चिनिया लिडरबाट सिक्नुपर्छ। त्यसो गरियो भने तपाईँलाई अघि सुरुमै जुन पृष्ठभूमि भन्नुभयो, 5 देखि 10 वर्षमा नेपालको नेचुरल रिसोर्स यत्रो चाहिनेमा होइन, तपाईँलाई कल्पना गर्न चाहिँ ह्युज नेचुरल रिसोर्स भन्छु मैले, यसलाई ट्रान्सलेट गरेर अत्याधुनिक राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
तपाईँलाई म अब यति बेला अलिकति अगाडि लैजान चाहन्छु। कुनै बेला चीन अब अहिलेको यो अवस्थामा उभिएर हेर्ने हो भने त अलिकति अपत्यार लाग्न अलिकति गाह्रै पर्छ। यति धेरै ठुलो दबदबा थियो विदेशीहरूको, चाहे त्यो जापान भनौँ या पश्चिमा देशहरू भनौँ, ठुलो दबदबा थियो उसलाई। अर्कोतर्फ उसले न आन्तरिक रूपमै राजनीतिक व्यवस्थापन गर्न सकेको थियो, तानाशाह शासन व्यवस्था त्यहाँ पनि थियो। हिटलरले होकाएर सायद भनेका पनि थिए, एउटा त्यो बादशाह त्यहाँ अफिमको नसामा सुतिरहेको छ, सुत्न देऊ, नउठाऊ, त्यो यदि बेउजियो भने संसार हल्लाउनेछ भनेर त्यति बेलै भनेका थिए, जुन अहिले प्रमाणित पनि भएको थियो। त्यस्तो अवस्थाबाट चीन कसरी यहाँ आइपुग्यो?
तपाईँले कुरा उठाउनुभयो चीनको इतिहासको कुरा गर्दा वास्तवमा 1811तिर पहिलो पटक त्यहाँ बेलायतसँग उसको लडाइँ भएको देखिन्छ। बेलायतीहरूले चिनियासँग व्यापार गर्न चाहन्थे, तर चिनियाहरूले के भने आफ्नो रेशमी चिजहरू जुन सिल्क प्रोडक्ट हो त्यसलाई बेच्नका लागि उनीहरूले सुन मात्रै खोज्थे, तर बेलायतले सुन दिन चाहेन। लडाइँ हुँदा उसले त्यहाँबाट अफिम पठायो। त्यो अफिम पठाउँदा के भयो भने सबै चीनका जनता र चाहिनेमा लिडरसिप समेत मानिसहरू अफिमबाट लागेर बर्बाद भयो राष्ट्र नै। अब यसका विरुद्धमा यसले रोक्नुपर्छ भने चीनले आन्दोलन सुरु गर्यो, लडाइँ भयो। लडाइँ हुँदा चाहिँ दुई तीनवटा लडाइँ भएपछि 1911मा एउटा भयो, त्यसलाई boxers the China's boxer fighting भन्छ होइन। त्यसपछि आएर तपाईँको 1941 39देखि 1942सम्म, 1839देखि 1842सम्म अर्को चाहिँ अफिम युद्ध भयो, जसमा चीनले आफ्नो सानो भूभाग बेलायतले दिनु पर्यो, एउटा सम्झौता गर्नु पर्यो, नानचिङ सम्झौता भन्छ। त्यसपछि तपाईँको फेरि 1856देखि 60को बिचमा अर्को युद्ध भयो, त्यही ओपियमै। र त्यसपछि उसले अर्को सानो सानो भाग दिनु पर्यो, किन हङकङ तिनवटा भाग छन्, एउटा हङकङ, अर्को कुलोन र अर्को न्यू टेरिटोरी भन्ने। अनि लास्टमा 1889मा उसले के गर्नु पर्यो भने न्यू टेरिटोरी भन्ने दिनु पर्यो र त्यो न्यू टेरिटोरी उसले 1900 वर्षले लिजमा दिनु पर्यो। त्योभन्दा अगाडि नै करिब करिब 1557 भनेको 400 वर्ष राज गर्यो उसले तपाईँको पोर्चुगलले। त्योभन्दा त यसले त 1900 वर्ष मात्रै गर्यो नि पछि। अनि 1557मा पोर्चुगिजहरू उनीहरू चाहिँ त्यतिखेरका सी इम्पेरियालिस्ट होइन, समुद्रका चाहिनेमा बादशाह मानिन्थ्यो, उनीहरूले चाहिनेमा आएर चीनको एउटा भूभाग सानो अहिले हामीले मकाउ भन्छन्, त्यहाँ उसले आफ्नो चाहिनेमा पूर्व एसियामा चाहिनेमा व्यापार गर्नलाई केन्द्र बनाइसकेका थियो। त्यतिखेर चीनको आन्तरिक लडाइँ तपाईँले भने जस्तै भएकोले उसले चाहिँ भ्रष्टाचार सबभन्दा ठुलो प्रब्लम, अहिले पनि चीनको प्रब्लम भ्रष्टाचार आयो हेर्नुहोस् है, त्यतिखेर पनि चीनको प्रब्लम भने भ्रष्टाचार आयो। भ्रष्टाचार र आन्तरिक चाहिनेमा अहिलेका नेपालका नेता जसरी अब खान र जसरी आफ्ना घर परिवार र नाता गोतालाई चाहिँ अलटप चाहिँ पैसा कमाउने र देशलाई बर्बादको चाहिँ अवस्थामा जुन धकेलिरहेछन् नेपालका नेता, यदि काङ्ग्रेसका नेता, एमाले र माओवादीका अहिले जुन चाहिँ नेताहरू छन् उनले सुनिरहेछन् भने फेरि पनि उनीहरूले चाहिँ कान उ गरेर सुन्नु आवश्यक छ कि वास्तवमा भ्रष्टाचार रोकिएन भने राष्ट्र बन्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएपछि के भयो भन्दाखेरि अब उनीहरूले चाहिँ बाध्य भएर दिनु पर्यो। त्यतिखेर देश होल इम्पायर अफ चाइना, चाइनाको इम्पायर चाहिँ ध्वस्त भयो। ल कहिले चाहिँ टुक्रा चाहिँ उतातिर बेलायतलाई दियो, आधा उतातिर उसले चाहिँ केलाई दियो भन्दाखेरि त्यो के अरे पोर्चुगललाई दियो। तर जब चाहिँ दबदबा चारैतिर थियो, तर त्यो बिचमा उसले के गर्यो भन्दाखेरि चारैतिर समस्या हुँदै गर्दा रेभोल्युसन सुरु भयो।
जापानको दबदबा पनि त्यस्तै थियो,
तीनवटा नारा लगाएर सन्यासन आउनुभयो। उहाँको पनि अब 1905 पछि आएर पछि रिपब्लिक ल्याउनु भयो, तर त्यो त्यति राम्रोसँग चलेन। त्यो रिपब्लिक ल्याएपछि 1920 पछि फेरि रिस्टोरेसन मोनार्की भएको छ बिचमा है। त्यसपछि कम्युनिस्ट पार्टी बन्यो 1921मा। बनेपछि कम्युनिस्ट पार्टीले सशक्त रूपमा अगाडि लिएर एकातिर चेङकाइसेको सरकार, एकातिर कम्युनिस्ट पार्टीको सरकार भएपछि त्यही बिचमा अब तपाईँ अहिले भन्नु मन्चुरियाहरूले, चिनियाहरूले अब 1933 पछि त सबै पूर्वी भाग त क्याप्चर गर्यो। त्यही बिचमा अब उनीहरू कम्युनिस्ट पार्टी एकछिन सिद्धिसक्यो, लङ मार्च सुरु गर्यो र त्यो लङ मार्चबाट हजारौँ 80,000 भन्दा मान्छे मरे थिए। तर त्यही बिचमा केही बचेका मान्छेहरूले वास्तवमा 1939 रेभोल्युसन चुते भनेको बडो ठुलो आर्मीको कमान्डर हुनुहुन्थ्यो, रेड आर्मीको। उहाँले चाहिँ एकैपटक चाहिँ 2-4 महिनामा 60-70 हजार सेना चाहिँ उहाँले बढाउन सक्ने क्षमता उहाँसँग थियो। र त्यसपछि उनीहरूले के भने जब कम्युनिस्ट पार्टी सत्तामा आयो त्यसपछि उसले चाहिँ के गरे भन्दाखेरि त्यत्रो ठुलो गरिबीमा बसेको जनसङ्ख्या, संसार सबभन्दा बढी जनसङ्ख्या भएको देशमा अब गरिबीबाट मुक्त हुनुपर्छ भन्ने सोच्यो। तर कल्चर रिभोल्युसनले केही समय त गयो। 1980 पछि उसले के गर्यो भने अब चीनको यो गरिबी रोक्नु घटाउनुपर्छ भनेर 100 इयरको प्लान सुरु गरेर त्यतिखेर 1980मा घोषणा गर्दा 540 मिलियन, अर्को भाषा भन्यो भने 54 करोड मान्छेहरू गरिबी रेखामा थिए। तर 2014मा आएर करोड, कुरा सुन्नुहोस्, अब 2014मा आएर है गजबको कुरा के छ भने 80 मिलियन ओन्ली 8 करोड मात्रै मान्छे अहिले गरिबी रेखामा छ।
54 करोड।
र अब 2020मा उसले विदिन 6 इयर्स कम्प्लिटली, त्योभन्दा पहिले भन्नुभएको थियो, पहिले उहाँले चाहिँ सी जिनपिङले अहिले राष्ट्रपतिले, तर अब अहिले 3-4 वर्ष छ, त्यो 3-4 वर्षमा अब अहिले त मैले 80 मिलियन त्यो डेटा भने कमी भइसकेको छ, हाफ भइसक्यो होला। मलाई लाग्छ अब 2020सम्म त्यो गरिबीको रेखालाई ऊ गरेर सबै मान्छे पोभर्टी लेस अथवा गरिबी नभएको राष्ट्र रूपमा उहाँहरूले ट्रान्सलेट गर्नका लागि लिडरसिप अत्यन्तै सक्रिय भएर इमान्दारपूर्वक लागेकोले यो ठाउँमा आएको भन्ने मलाई लाग्छ।
एउटा दृष्टान्त त यो पनि छ नि घटनाक्रम होइन, जापानले आक्रमण गर्यो चीनमा, एकातर्फ विद्रोही सेना र तत्कालीन शासकको सेना एकअर्कासँग लडिरहेका थिए। त्यति बेला त्यसमा खेल्न उसले आक्रमण गर्यो कब्जा जमाउनको लागि। तर तुरुन्तै विद्रोही सेना र तत्कालीन सेनाका शासकका सेनाहरूबीच सम्झौता भयो र दुवै लडेर जापानका विरुद्धमा लडे। यस्तो चेत थियो नि त होइन, त्यसै देश बन्दैन नि। यो एउटा उत्कृष्ट चेतना थियो नि होइन, विद्रोही सेना र शासकको सेना मिलेर विदेशीका विरुद्ध लड्ने अनि उसलाई हराइसकेपछि फेरि दुईवटा सेना लड्ने, त विरलै हुन्छ नि घटनाक्रम होइन।
तपाईँले साह्रै एकदम बिरलो हुन्छ। चिनियाहरूले राष्ट्र बनाउनको लागि राष्ट्रवादका पक्षमा व्यावहारिक जुन स्टेप हो त्यो इतिहासदेखि उनीहरू एक ठाउँमा थिए। तपाईँले भनेको कुरा के हो भने चिनिया कम्युनिस्ट पार्टी र चेङकाइसेको सेनाको कुरा गर्नुभएको र उहाँहरूको बीचको लडाइँ भयो।
अवश्य।
पहिले आपसमा थियो वर्गीय सङ्घर्ष। जब मन्चुरीमा पूर्व चीनमा चाहिनेमा उसले चाहिनेमा के अरे जापानले आक्रमण सुरु गर्यो र क्याप्चर गर्यो, त्यसका विरुद्धको उहाँहरूको गठबन्धन सुरु भयो र उहाँहरू एक ठाउँमा गएर जब विदेश लागेर, किन त्यतिखेर अहिले चिनियाहरूले भन्छन् 20 मिलियन मानिसहरू एक ठाउँमा मारिएको रहेछ चिनियाहरू तपाईँको नान्चिङमा। अनि त्यसकाले गर्दा उनीहरूले त्यो साह्रै पीडाको इतिहास बोल्ने गर्छन् कहिलेकाहीँ। त्यसो भएर अहिले के हो भन्दाखेरि तपाईँले भनेपछि जब 1939 पछि दोस्रो विश्वयुद्ध पहिले भनौँ न, त्यो बिचमा चीनले हराइसकेपछि र उसले ठुलो क्षति त गर्नु पर्यो। र त्यतिखेर के भन्दाखेरि अनि फेरि तपाईँले भने जस्तै दुईटा बिचको चिनिया कम्युनिस्ट पार्टीको सेना, पिपुल्स लिबरेसन आर्मी र चेङकाको सेना जो नेसनलिस्ट सेना थियो, उनको बिचमा लडाइँ भयो। पछि त्यो नेसनलिस्ट सेना हारेपछि उहाँले त्यहाँबाट भागेर अहिलेको चाहिनेमा ताइवान, त्यतिखेर फर्मोसा भनिन्थ्यो, ताइवानमा गएर बसेको उनीहरू। तर अहिले पनि ताइवानलाई चीनको भागको रूपमा मानिन्छ र सेपरेट राष्ट्रहरूमा छैन। त्यसैले तपाईँले भनेको एउटा बडो गम्भीर कुरा नेपालका पार्टीले सुन्नुपर्ने के हो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा सबैले राष्ट्र यदि राष्ट्रको राष्ट्रियता कमजोर हुन्छ भने त्यो देशका सबै पार्टी र त्यो देशभित्रका जनता एकलौटी भएर लड्नुपर्छ। त्यतिखेर पार्टी बीचको आइडियोलोजी राष्ट्रको ठुलो होइन भन्ने कुरा चिनियाहरूबाट हामीले सिक्नुपर्छ भन्ने कुरा।
त्यति बेर त यसो पनि हुन सक्थ्यो नि होइन, जस्तो जापानले आक्रमण गर्दै गर्दाखेरि विद्रोही सेनाले जापानको साथ लिएर त्यहाँको शासकलाई हराउन खोजेको भए पनि हुन्थ्यो होला, अथवा शासकले जापानको साथ लिएर त्यहाँको विद्रोही सेनालाई हराउन खोजेको त्यो स्वार्थ पनि त त्यहाँ हुन सक्थ्यो नि, तर त्यसो भएन।
तर यसको पछाडि एउटा कारण छ कि चिनियाहरूको सभ्यता संसारमा सबभन्दा पहिले सुरु भएको भन्छन् उनीहरूले। वाङो रिभरको सभ्यता जो छ हैन, येल्लो सिभिलाइजेसन, त्यो सभ्यता सुरु हुँदा संसारको पहिलो सभ्यता हो भन्छन् यिनीहरूले। र याङ भन्ने सहर नै उनीहरूको सभ्यताको सुरुवात हो, संसार सबभन्दा ओल्डेस्ट र कन्टिन्यू सभ्यता भन्छन्। त्यसै उनीहरू के चाहन्छन् भने आफ्नो देशको त्यो सभ्यताको परम्परा राख्नका लागि, राष्ट्र डिभिट भएको नदेखाउनको लागि चिनिया नेताहरू यो विषयमा गम्भीर थिए हिस्टोरिकल्ली भन्ने मलाई लाग्छ। र तर हाम्रो नेपालका नेताले पनि यो कुरा बुझ्यो भने हाम्रो युनिटी त्यत्तिकै त भएको छैन। आजको एकीकरण भएर यो ठाउँमा नेपाल त त्यत्तिकै आएको छैन। तर आज जुन खालको क्षेत्रीय लडाइँ भएर जातीय लडाइँको अवस्थामा जसरी गइरहेछ, भोलि तपाईँ हाम्रो यत्रो 126 जनजातिको बिचमा लडाइँ हुँदा देश कहाँ पुग्छ? त्यसैले यो कुरा र अहिलेको अवस्थाको जो अन्तर्राष्ट्रिय दबदबा नेपालको राष्ट्रिय राजनीतिमा छ, पार्टीहरूमा छ, नेताहरूमा छ, र उनीहरूले आफूले मिलेर देश बनाउन सक्छु भन्ने जो चाहना छैन र उनीहरूसँग will power के छ भने विदेशले जे जे भन्छ त्यो डिक्टेसनभित्र आफू जाने जुन छ त्यो तत्काल सकिन्छ भने छोडेर र चीनको यो पाठबाट तपाईँलाई अघि भने जस्तै सिक्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो।
एउटा भ्रष्टाचारका विरुद्ध लड्न पर्यो, अर्को राष्ट्रिय एकता या विदेशी दबदबालाई पुरै खण्डन गर्नु पर्यो या त्यसलाई हटाउनु पर्यो। अर्को खालि कुरा अब सिद्धान्तका कुराले मात्र नहुने रहेछ। जस्तो अब कम्युनिस्ट राष्ट्र चीन, तर थुप्रै पुँजीवादका विशेषताहरूलाई उसले अँगालेको छ अहिलेको वर्तमान परिवेश अनुसार होइन। खुल्ला खुल्ला ढङ्गले सोच्न पर्यो होइन राष्ट्रिय हितका बारेमा। यो नेपालले सिक्न पर्ने कुरा।
तब एकदम स्वाभाविक कुरा हो। अहिले तपाईँले भन्ने हो भने मान्छेले भन्न नसके पनि तपाईँको मनमा चाहिँ यहाँ सबैले सुनिरहेको मानिसको मनमा के छ भने नेपालको अहिलेको मेजर प्रब्लम भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचार रोक्न पहिलो पटक नेपालको जनता होइन, नेपालको राजनीति मेजर राजनीतिक दलका नेता भ्रष्टाचार विरुद्ध हुनु आवश्यक छ। यो देशमा जनता भ्रष्ट होइन, भ्रष्ट कोही छ भने त्यो नेताहरू हो। र नेताहरूले के गर्नुपर्छ, अब भ्रष्टाचार विरोधी लाग्न सक्छु सक्दैन भन्ने कुरा जनतालाई भन्नुपर्छ, त्यो अनुसार व्यवहारमा पुष्टि गर्नुपर्छ। नेपालका नेताहरू अहिले जसरी राजनैतिक तपाईँको विभाजन र फेरि एकीकरणको बाटोमा गएका छन्, यो आइडियोलोजिकल एकीकरण हो वा पदका लागि गरिएको एकीकरण भन्ने कुरा नेपाली जनताले बुझ्न आवश्यक छ। मलाई शङ्का के लागेको छ भने 1990 पछि अहिलेसम्म हेर्नुहुन्छ भने नेपालमा दुर्भाग्यपूर्ण कुरा के हो भने राजनीतिक कुनै पनि राजनीतिक नेता एउटाको नाम दिनु जो भ्रष्टाचार विरुद्ध उभिएको छ भन्ने कुरा कोही पनि मान्छे अहिलेसम्म भ्रष्टाचार विरुद्ध उभिन सकेन, जसको कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। त्यसैले म के भन्छु भने राजनीति नेतृत्वले भ्रष्टाचार विरुद्ध मुभमेन्टमा लाग्नुपर्छ। कर्मचारी र देशका राष्ट्र सेवा मान्छेलाई खाना लाउन पुग्ने तलब दिनुपर्छ र बजार भाउ नियन्त्रण गर्नुपर्छ। त्यसो गर्दा पनि उसले भ्रष्टाचार गर्छ भने त्यसपछि कारवाही गर्न सक्ने साहस हुनुपर्छ। तपाईँ चाहिँ खाना लाउन पुग्ने पैसा नदिने होइन, नेता मात्रै करोडौँ रुपियाँ खाने, अनि चाहिँ बजारको चाहिँ भाउ कन्ट्रोल नगर्ने, अनि चाहिँ त भ्रष्टाचार विरोधी होस् भनेर कुनै पनि यो देशको राष्ट्र सेवा कर्मचारीहरूले त्यो भ्रष्टाचार विरोधी हुनै सक्दैन। त्यसैले मलाई के लाग्छ भने इन्टरनेसनल ह्युमन नर्म्स छ, त्यो नर्म्स पुरा गर्नुपर्छ। आज त्यत्रो चीन, त्यत्रो जनसङ्ख्याको चीनले यो नर्म्स पुरा गरेर यो ठाउँमा पुगेको हो नि त। र यो कुरा म नेपालका नेता राजनीतिक दललाई यही मञ्चहरूमा आग्रह गर्न चाहन्छु।
त्यो मोड चाहिँ कस्तो थियो त्यसको अलिकति स्मरण गरौँ न। जस्तो अत्यन्तै कडा कम्युनिस्ट शासन स्थापना भएको थियो चीनमा, तर पछाडि उसले खुला अर्थतन्त्रलाई अथवा पुँजीवादका धेरै विशेषताहरूलाई पनि अनुसरण गर्यो आवश्यकताको आधारमा। त्यो कस्तो मोड थियो?
1949मा सशस्त्र सङ्घर्षपछि वास्तवमा त्यतिखेर टाइट थियो, किनभने प्रतिक्रियावादीहरूले फेरि काउन्टर रिभोल्युसन गर्छन् भन्ने डर थियो र त्यसले त्यो कन्ट्रोल रिभोल्युसन लिँदै जाँदा 1976सम्म जाँदा उसले कल्चर रिभोल्युसनका 10 वर्ष बितायो र त्यसबेला धेरै उतार चढाव भए। तर चाहिँ के भने 1976 पछि फेरि उनीहरूले 1978 स्पेसली भन्यो भने स्पेसल इकोनोमी जोन भन्छ नि अहिले, सेज भन्छ हामीले अहिले, त्यो त हाम्रो देशमा पनि सुरु भएको छ, त्यो उनीहरूले सुरु गरेको स्पेसल इकोनोमी जोन सुरु गरेपछि र फोर प्रिन्सिपल अफ मोडर्नाइजेसन भने दङ सियापिङले जुन ल्याउनु भयो त्यो चारवटा सिद्धान्त आधुनिकरणका चिनका भनेको त्यो भनेको अहिले सी जिनपिङको भाषामा वास्तवमा के हो भने सोसलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स, for new era. यसलाई भन्ने भने अर्को भाषा के भनिन्छ हिजो आज भनेको अहिलेको महाधिवेशनले के कुरा गर्दैछ भने thought of socialism with Chinese characteristics for new era, हैन। अब नयाँ युगको लागि चाइनिज चाहिनेमा उसको के अरे क्यारेक्टरको चाहिँ समाजवाद नो विचार जो दिएको छ त्यो विचार अहिलेको सी जिनपिङको भनेर अहिले आइरहेको छैन। तर त्योभन्दा पहिले देङ सियाओपिङको थियो। देङ सियाओपिङको कुरा पछि उहाँहरूले के चलाकी गर्नु भने 1952मा सबै सोभियत सङ्घ लडाइँ भयो चीनको। त्यतिखेर सोभियत सङ्घबाट अब उसले लडाइँ भइसकेपछि उसले स्वतन्त्र हिसाबले इन्डिपेन्डेन्टमा बाँच्नका लागि उसले योजनाहरू सुरु गर्यो इकोनोमिकली। त्यो चिनिया नेताहरूको भयङ्कर ठुलो दूरदर्शिता थियो, जसले गर्दा 1952 पछि रसिया गए पनि चीन स्वतन्त्र रूपमा बाँच्न सक्ने भयो। 78तिर आउँदा उसले नयाँ नयाँ इकोनोमिक कुराहरू इन्कम सुरु भयो। 80पट्टि त मैले अघि भनिहालेँ त्यो खालको प्रोग्राम लिएपछि अब अहिले त कस्तो छ भने उनीहरू सबै लिडर त्यसको पछि अहिलेको मेजर भ्रष्टाचार भनेको फेरि पनि मेजर प्रब्लम भनेको भ्रष्टाचार हो नम्बर 1। अहिले तपाईँलाई भनौँ यो 18औं केन्द्रीय कमिटिको नेतृत्वले करिब करिब 7वटा प्लेनरी सेसन राखेको छ यो 5 वर्षमा। 5वटा प्लेनरी सेसनमा 30 देखि 31 जना केन्द्रीय कमिटिका फुल सदस्य ठूला ठूला नेता र चाहिँ तपाईँको चाहिँ वैकल्पिक सदस्य केन्द्रीय कमिटिको है, तिनीहरूलाई कारवाही गरेर निकालेको छ। यसपटको अस्ति लास्टमा 11 देखि 18मा 11 देखि 15 जो भर्खर भयो, 18 देखि त सम्मेलन सुरु भइहाल्यो महाधिवेशन। यो बीचमा मात्रै त ठूलो संख्यामा 10 जना केन्द्रीय फुल सदस्य, 2 जना पावरफुल अरू मानिसहरू, 1 जनालाई कम्प्लिटली पार्टी सदस्य निकालेको छ, 13 जना। हेर्नुहोस् त इतिहासमा यत्रो ठूलो एक्सन र कारवाही किन गरेको छ भने सी जिनपिङले करप्सन भ्रष्टाचार विरोधीको क्याम्पेन होइन, क्याम्पेन अगेन्स्ट करप्सन भनेर उहाँले ल्याउनु भएको छ। त्यसको नेता उहाँ आइसकेपछि त्यसबाट संस्था बनाउनु भयो, जसको नाउँ तपाईँको चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ CCDI भन्छौँ, के अरे central commission for disciplinary inspection होइन, अनुशासन जाँच केन्द्रीय आयोग भन्छ। त्यसको अध्यक्ष भयङ्कर पावरफुल मान्छे अहिलेको तपाईँको उहाँले चाहिँ कसलाई के ल्याउनु भयो भने यो हाम्रो चाहिँ सिसानलाई ल्याउनु भएको छ, छिसान भन्छ। छिसानलाई अहिले फेरि प्राइम मिनिस्टरमा प्रमोसन गर्न सक्ने पनि सम्भावना बजारमा आएको छ। यसो के छ भने उहाँको सबैभन्दा ठुलो अहिलेको लडाइँ के हो भने भ्रष्टाचार विरुद्ध मुभमेन्ट हो सी जिनपिङको। र त्यहाँभित्र आएका अरू अरू किनभने फ्याक्सनको नाउँमा हाम्रो देशमा पनि एउटा फ्याक्सन अर्को फ्याक्सन हुन्छ नि, कम्युनिस्ट पार्टीभित्र पनि, अनि यतातिर चाहिनेमा कतैको चाहिनेमा एमालेभित्र हुनुहुन्छ माधव र चाहिनेमा केपी ओलीको फ्याक्सन, यतातिर माओवादीमा भने चाहिँ अब प्रचण्ड तपाईँको नारायण गुरुको फ्याक्सन, हिजो त तपाईँले देख्नु भएको कुनै बेला बाबुराम र चाहिनेमा प्रचण्ड फ्याक्सन थियो। त्यस्तै अहिले चिनिया कम्युनिस्ट पार्टी बाहिर नआए पनि भित्रभित्रमा दुईटा फ्याक्सन देखिन्छ। एउटा फ्याक्सन भनेको एलिट प्रिन्स लिङ भन्छ। एलिट प्रिन्स भनेका हिजोका ठुल्ठुला कम्युनिस्ट पार्टीका नेताका छोराहरू जो आए, छोराछोरीहरू, तिनलाई एलिट प्रिन्स भन्छ, तिनीहरूको समूहलाई प्रिन्स लिङ भन्छ। र अर्को के भने कम्युनिस्ट युथ जो योङ लिग छ, त्यो कम्युनिस्ट योङ लिग अफ चाइनाबाट आएको एउटा समूह जो जब नेपालमा अहिले वैशाल पनि भन्नुहुन्छ कहिले त्यो समूहबाट। अब अहिले भन्नुहुन्छ भने चीनमा सी जिनपिङ वास्तवमा त्यो एलिट प्रिन्सबाट आउनुभयो, प्रिन्स लिङको मान्छे हो भन्छन् अहिले। र अब अहिलेको जुन प्राइम मिनिस्टर ली खच्याङ हुनुहुन्छ उहाँ चाइनामा आएर कम्युनिस्ट युथ लिगबाट आएको भनेर भनिन्छ। तर त्यो चर्को छैन बाहिर। तर कस्तो छ भने त्यो खालको ट्रेडिसनबाट उहाँहरू आउनु भएको छ। तर त्यसलाई हाम्रो नेता जस्तो कारवाही गरी निकाल्ने होइन कि मिलाएर सिस्टमेटिक उहाँहरूले एक ठाउँमा लिनुहुन्छ। तर कुनै पनि ग्रुपमा लागेको कारणले कसैले भ्रष्टाचार गर्छ भने बाँच्ने आधार चाहिँ चीनमा छैन भन्ने कुरा अहिलेको चाहिँ के छ भने सी जिनपिङको र भनाइ र एक्सनले हुन्छ। तर नेपालमा दुर्भाग्य के छ भने तपाईँ कुन ग्रुप हुन्छ, मान्छे मार्यो, अपराध गर्यो, भ्रष्टाचार गर्यो भने बचाउँछ नि। तर यो पनि नेपालको कम्युनिस्टले सिक्नुपर्छ, नेपालको काङ्ग्रेसले सिक्नुपर्छ।
अब जस्तो यहाँले भने जस्तै अब त्यहाँको पार्टीमा पनि फरक मतहरू छन्, केही समस्याहरू छन्, यद्यपि त्यसलाई व्यवस्थापन गर्न सकेको छ।
त्यो त सामान्य छन्, सक्छन् तिनीहरूले।
अर्को गरिबी एउटा समस्या छँदैछ, यद्यपि त्यसलाई धेरै तल उसले झारिसक्यो होइन।
Exact exact exactly
अर्को अब भ्रष्टाचार पनि छँदैछ, अर्कोतर्फ पश्चिमतर्फ मुस्लिम विद्रोहीहरूको उसलाई टाउको दुखाइ पनि छँदैछ, सबैभन्दा टाउको दुखाइ अहिले चीनको त्यही नै छ होइन।
exactly exactly हो
अब यी सबै आन्तरिक कुराहरूलाई व्यवस्थापन गर्दै गर्दै पनि जुन बाह्य दबावहरू अहिले पनि उसलाई कायम छ नि, चीनलाई नम्बर 1 अर्थतन्त्र बन्न नदिनको लागि, शक्तिशाली राष्ट्र बन्न नदिनको लागि अमेरिका सहित पश्चिमा राष्ट्रहरूको ठूलो अभ्यास छ, ठूलो धनराशि खर्च गरेका छन्। यहाँले अझ स्पष्ट ढंगले त्यसमा व्याख्या गर्नुहोला।
एक्ज्याक्टली।
यत्रो दबदबालाई उसले के तत्व छ चीनमा, चीनभित्र त्यस्तो के चिज छ त्यसलाई झेल्दै अथवा त्यसलाई पन्छाउँदै ऊ निरन्तर अगाडि बढिरहेको छ?
एउटै हो कि देङ सियाओपिङपछि अहिले पाँचौं जेनेरेसनको नेतृत्व सी जिनपिङको पाँचौं हो। पहिलो माओ सेतुङको जेनेरेसन, त्यसपछि दोस्रो तपाईँको चाहिँ हुआ कोफेङदेखि लिएर ज्याङ जमिङ, त्यसपछि आएर हु जिन्ताओ र अहिले पाँचौँ भनेको हाम्रो चाहिँ सी जिनपिङ हो। सी जिनपिङ पाँचौँ जेनेरेसनको जो नेतृत्वमा आउनुभयो, उहाँको जेनेरेसनमा आउँदा एउटा नयाँ विचार आयो। अहिले के के पनि भनिन्छ भने अहिलेको चाहिँ संविधानमा सायद उहाँको विचार राखिन्छ कि भन्ने छ। त्यो विचार राख्ने भनेको माओवादीपछि उहाँको मात्रै हो। उहाँले के भनिन्छ थट होइन, सी जिनपिङ थट भनेर अहिले आइरहेछ। हेर्नुहोस् है, कसैले इजम भनेर लेख्छन् तर इजम मान्दैन चिनले, थट भनेर आएछ। यति पावरफुल छ कि उहाँले के गर्नुभयो भन्दाखेरि सबै चिनको 1950 पछिको 1949 पछिको सङ्घर्ष र 1921 पछिको कम्युनिस्ट पार्टीको लडाइँले हेर्दै यो ठाउँमा आउँदा उहाँले जुन खालको चाहिँ स्थिति देख्नुभयो, उहाँहरूले इमान्दारपूर्वक र आर्थिक प्रगतिका लागि उहाँले योजना लागू गर्नुभयो। त्यसलाई चाहिँ लगातार चाहिँ पुरा गर्ने बाटोमा लाग्नुभयो, उसले डाइभर्ट गर्नुभयो भने योजनाहरू है, त्यो भनेको नेसनल योजना भन्दैछु, मेगा प्रोजेक्ट भन्दैछु मैले होइन। त्यसमा अनि त्यो गर्नलाई के गर्यो भने लिडरसिप कोर भन्ने बनाउनु भयो सी जिनपिङले। लिडरसिप कोर भनेको एउटा नेताको वरिपरि होल देशको नेता छ नि, प्रिफेक्चर लेभलको, गाउँ लेभलको सबै नेता त्यसको वरिपरि लागेर जे उद्देश्य लिएर गइन्छ, जे पास गर्छ महाधिवेशनले त्यो कुरा लागू गर्ने 5 वर्षभित्र। त्यस्तो खालको will power छ नि, त्यो लियो, जो जसले अपराध गर्छ कारवाही गरेर जाने कुरा गरेपछि वास्तवमा त्यो ऊर्जा छ नि। फेरि अर्को के भयो भने सबै पश्चिमाहरू हाम्रा विरुद्धमा लागेका छन्, कम्युनिस्टका विरुद्धमा लागेका छन्, हामीले सिद्ध लागेका छन्, चिनिया जनताहरू हामीसँग संसारको 20% जनसङ्ख्या हामी एक्लै संसार हाँक्न सक्छौँ भन्ने सन्देश चिनिया पार्टीले दिएपछि सबै जनताहरू त्यसको विरुद्धमा पनि उनीहरू एक छत्र भएर कम्युनिस्ट पार्टीको पछि लागेका हुन्। त्यसको एक छत्र भएर लार्जेस्ट आर्मी संसार बनाएको। उदाहरण गर्नुहुन्छ भने हेर्नुहोस्, अहिले संसारमा 91,50,000 आर्मी कुनै देशको छ? अमेरिकाको तपाईँको जम्मा 9,60,000 मात्रै छ होइन। इन्डियाको तपाईँको 27 लाखभन्दा बढी छैन, त्यसमा पनि 14 लाख मात्रै तपाईँको फ्रन्ट लाइनमा लड्ने हो। चिनको त फ्रन्ट लाइनमा लड्ने त 23.5 लाख छ, 23 लाख तपाईँको रिजर्भ छ, 15 लाख पिपुल्स आर्म पुलिस छ, 30 लाख पिपुल्स लिबरेसन आर्मी मिलिसिया भन्ने छ। सबै जोड्नुभयो भने 46, 23.5, 23, 46, 15 त्यो गऱ्यो भने अनि प्लस 30 चाहिनेमा PLM people's liberation army गर्यो भने 91,50,000 आर्मी छ। 1.9 तपाईँको percent of the total GDP खर्च गर्छ, 215.7 बिलियन खर्च छ यो सालमा। तपाईँ हेर्नुहोस् त, अहिले झन् उनले के गर्यो भने हामी स्ट्रङ्गेस्ट आर्मी बनाउँछु भनेको छ। त्यो गर्छ भने लास्ट 10 वर्ष उनले बनाएर छोडेको। त्यसैले म के भन्छु,
आर्मीमा यति धेरै खर्च गरेर, सुरक्षामा यति धेरै खर्च गरेर पालेर पनि गरिबी निवारण गर्छु भनेर महत्वाकांक्षा लिइरहेको छ भने चाहिँ अत्यन्तै बृहत ठुलो अर्थतन्त्र भइसक्यो होइन त्यहाँको त।
तपाईँको प्रतिशत हेर्नु भने ठुलो छैन नि, अमेरिकाको ठुलो छ बरु खर्च होइन, तर 1.9 मात्रै छ चिनको।
ए त्यो कसरी व्यवस्थापन गरे होला त?
तपाईँको उत्तर कोरियाको हेर्नुहुन्छ भने तपाईँको 14-15% छ। त्यसैले म के भन्छु भने उहाँहरूको इकोनोमी साह्रै ठुलो भएको। अहिले संसार भन्नुहुन्छ PPP हेर्यो भने संसारमा नम्बर 1 इकोनोमी भयो चिन 2014 पछि 23.2 ट्रिलियन US dollar अमेरिकाको के अरे चिनको छ भने 18 ट्रिलियन अमेरिकाको छ। सेकेन्ड भयो नि अमेरिका। तपाईँ इन्कम अफ नोमिनल तपाईँको GDP हेर्नुहुन्छ भने चिनको चाहिँ 11.8 ट्रिलियन छ, अमेरिकाको मैले अघि भने जस्तै 18 छ ट्रिलियन। भारतको त तपाईँको जम्मा अराउन्ड 2.5 ट्रिलियन मात्रै छ, 5 गुणा चाहिँ भारत भन्छ चिनको अगाडि छ। यसैले यो इकोनोमी पनि हेर्नुभयो भने अब उनीहरूको घोषणा के हो भने अबको नेक्स्ट 20 इयरमा संसारभरिको युरो र संसारभरिको डलर सबै चिनमा जम्मा गर्ने योजना छ। बडो गजब लाग्ला तपाईँले सुन्दा। र अहिले चिनमा रिजर्भ मनी कति भन्नुहुन्छ भने 3000 billion US dollar is the reserve money of China at the moment. अहिले चिनमा 3000 billion US dollar reserve money छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? उनका संसारभरि अहिले चाहिँ अमेरिकाभरि, युरोपका कन्टिनेन्टभरि चारैतिर चिनिया तपाईँको चाहिँ गुड्स, चिनिया चाहिनेमा तपाईँको चाहिँ होटलहरू, चिनिया तपाईँको चाहिँ इन्डस्ट्रीहरू, अर्गनाइजेसनहरू छ्याप छ्याप चाहिँ संसारभरि गएका छन्। यसको अर्थ के हो भने अबको नेक्स्ट 20 इयर्सभित्र संसार सबै युरो र सबै US dollar चिनले खिच्ने योजना छ, त्यो गर्छ भन्ने लाग्छ। अब अहिले OBR अहिले BRI भन्छ होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु गरेपछि यसले चाहिँ तपाईँको कुनैमा 4 कुनैमा 8 भन्छ, 4 to 8 ट्रिलियनको प्रोजेक्ट। अहिले तपाईँको 60, 65 देखि 70 कन्ट्री यसमा इन्भल्भ। अस्ति भन्नुहुन्छ 29वटा राष्ट्र प्रमुखहरूले एड्रेस गरे चिनमा, 130वटा देशका चाहिँ डेलिगेसन त्यहाँ गयो, 4.4 बिलियन पपुलेसन यसमा इन्भल्भ छ। अब यसलाई हेर्नुहुन्छ भने यसले के गर्छ भने यसले कनेक्टिभिटी र कोअपरेसन भन्छ है, दुईटा कुरा। यी दुईटा कुरालाई उसले संसारलाई आफ्नो एसियालाई युरोप, एसिया र अफ्रिका लिएर जोड्छ। यस्तो भयो भने अनि सामान्य जनतामा पनि उत्साह त आउँछ नि, आउँदैन? अनि राष्ट्र बनाऊ भन्ने हुन्छ, त्यहाँ भ्रष्टाचार हुँदैन। तपाईँको त्यहाँ कारवाही हुने बित्तिकै तपाईँको जनतालाई देखाएर तपाईँको चाहिँ उसले सुट गर्छ अपराधीहरूलाई। तपाईँलाई भने जस्तै चिच्याङको कुरा हो, होइन। चिच्याङमा के छ भन्दाखेरि त्यहाँ सेपरेटिस्टहरू मुस्लिमहरूको समूह, तर त्यहाँ पनि धेरै ठुलो समस्या छैन, उनीहरूले सजिलै सल्भ गर्छन्। कता कता त्यहाँ ड्रग माफियाहरू पनि कता कता प्रब्लम आउँछ, कता कता के भने बजारमा उत्पादन गरेको म्यान पावर बढी, जब कहिलेकाहीँ अलिक कम हुन्छ, तर पनि चिनियाहरूले सबै सल्भ गरेका छन्। अब अहिले यो ठाउँमा आउँदा मलाई के लाग्छ भने चीन 21औं शताब्दीको पावरफुल शक्तिको रूपमा जबरजस्त आइसक्यो र यसलाई रोक्न सक्ने सम्भावना तपाईँले भने जस्तै साउथ चाइना सीमा उसका विरुद्धमा लागिरहेछन् अमेरिकनहरू, उसले चाहिँ निमाएर अस्ट्रेलिया लगायतका अरूले आफ्नो साथमा ल्याएको छ होइन, युरोपमा पनि लागिरहेछन्। तर के छ भने युरोपियनहरू पनि अब चीनबाट फाइदा लिनलाई अब लडाइँमा जाने पर्ने स्थितिमा छैनन्। मलाई के लाग्छ भने अहिलेको चीनको जो डिप्लोमेसी छ अत्यन्तै स्मार्ट डिप्लोमेसी भएकोले यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
आज हामीले अब चीनको बारेमा कुरा गर्यौं, त्यहाँबाट पाठ सिक्न सकिन्छ भन्ने कुरा। आगामी दिनमा हाम्रै सन्दर्भमा यस्ता कुराहरू गर्न पाइयोस्, यो कामना गरौँ।
हस्, हुन्छ, thank you.
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै Thank you so much.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चीन मामला जानकार प्राध्यापक डाक्टर नन्द सिंह। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।